आमामामा, यस्तै मान्छे जीवनमा चाहिरहेको थियो कि। कति लोयल आमा,
किन म लोयल छैन र?
एकदम। कति कति अब लोयलको त कुरै छोडिदिने, तपाईँ जस्तो सोझो मान्छे यो संसारमै छैन।
सोझो नि कस्तो सोझो है, सिधा है पुरै यस्तै।
लास्टै यस्तो सोझो मान्छे अब खै
के अब खै,
भाग्यमा भइदिने हुन्थ्यो नि है।
अब तिम्रो भाग्यमा भएको बेला अब तिमीले मलाई राखेनौ त, खेद्यौ त, के गरौँ त?
अहिले पनि त चान्स छ नि त, छैन र? छ कि छैन भन्नु न, छ कि छैन?
छ। छ हजुर, छ।
तपाईँले एउटा कुरा गर्न किन अप्ठ्यारो लागेको?
अप्ठ्यारो लागेको होइन हौ,
छ छैन, छ छैन भन्नलाई मात्र किन यति धेरै अप्ठ्यारो र?
सरम लाग्छ क्या मलाई बोल्न त्यो बेला।
सरम लाग्छ किन?
किन, कसरी, कहाँबाट?
सुसी छ यसको जिएफ, सुसी त यसको जिएफ हो रे।
ओ फेरि मलाई तँ भनेर बोल्ने छ यहाँ। ओ my God यार, रेस्पेक्ट गर्न सिक यार। तँ नै चाहिँ नभन न।
कसले भन्यो तँ चाहिँ फेरि?
यसको जे भनेर जाने को? ओ my God.
हो र, साँच्चीकै हो।
ओइ what, कसले भने बेसुसी मेरो?
बोल्नु के हो के हो, मलाई थाहा छैन। मलाई यो दाई सबिना कार्की हो है। आमा कति राम्री,
Thank you Vishnu, thank you so much guys, thank you. अनि के पर्यो मलाई?
ओइ कसम रोहानी कति राम्री देखेको तिमीलाई। ओइ आज कसम कसम यो बत्ती छ, मैले झुट बोलेको होइन, लास्टै राम्री देखिरहेको छ। अरू बेला भन्दा धेरै फरक देखिएको छ।
धेरै राम्रो। आज आफै मेकअप गरेर आएको सन्चो भएर।
कति राम्री सनिम ढल्छ आज तिम्रो यो रूप देखेर।
ए जे पनि मलाई अर्काको पोइ चोर्ने बानी छैन मलाई। खोसेको छैन मैले, चोरेको छैन मैले, खोसेको छैन मैले।
सनिम हेर न रोहानी कति राम्री देखेको आज।
ल बोला, बिच डिस्टर्ब हुन्छ म आए भए तिमीहरू।
ल कस्तो साइको जस्तो मान्छे होला नि। म्युट छ कि कस्तो एक्लै बोलेको हो र?
अहिले सुन्यो?
अँ अहिले सुन्यो।
ए म मेरो रुगा लागिरहेछ क्या, अनि नाक बन्द भइरहेको थियो नि, वासरुम गएको थिएँ पानी हाल्नलाई, मुख धुनलाई।
ए, तातो पानी खानु नि।
खाइरहेको छु।
बिचरालाई त्यस्तो नभन यार। छ्या, तपाईँहरू किन रेस्पेक्ट गर्दैन? सबै मान्छे एउटै होइन र?
के भयो खासमा?
अघि रोहानी आएको थियो क्या,
अँ
अनि गयो।
अहिले सुन्यो अरे हो र? भन त, भन।
बोलाउन अरे, उसलाई बोलाएपछि ऊ जान्छ अनि कसरी के गर्नु?
रोनी अर्छ बस्यो आज।
अघि आएको थियो, तिमीहरूलाई डिस्टर्ब हुन्छ म जान्छु भनेर गयो।
ए हो र? ओके,
तपाईँले रोहिणीसँग जान मन छ भने जाँदा हुन्छ,
म सबैसँग जान्छु, म एउटासँग मात्रै हेर्ने नि, म सबैसँग जान्छु।
जानु न त नि, किन बसिराख्नु भएको एउटैसँग?
जाउँ।
जाउँ।
यता हेरेर भन म जाउँ।
अब तपाईँलाई जान मन छ भने जानु नि त। मैले छेकिरहने कुराहरू तपाईँको इच्छा मारेर सबैसँग जोइन हुन मन छ होला।
गाइज, आज तपाईँहरूलाई म फोटो देखाइदिन्छु यार, आज अति भयो फोटो देखाइदिने मुडमा छु क्या म आज। डनको फोटो। ए मैले वालेट चेन्ज गर्छु आज, अर्को बोकेर आएछु कि घरमा छ, भोलि ल्याउँछु।
कति हावा बोलेको यो मान्छे कसम।
यस्तो इम्पोर्टेन्ट कुराहरू कहाँ देखाउँछु त म? सेप
म्यासेन्जरमा गएर बोला के बरु, हामी म्यासेन्जरमा हो र सबैमा बोलिहाल्छु नि होइन?
हो।
हावा बोलेको फोटो भएको भए त अस्ति नै देखाइहाल्थ्यो नि।
र
होइन, तपाईँसँग साँच्चीकै फोटो छ भन्नु त ल।
छ, किन म झुट बोलेर छ क्या?
कहाँ छ ल देखाउनु नि त।
वालेटमा छ, पर्समा छ।
त्यही त देखाउनु नि, देखाउनु नि। यहाँ मेरो साथीहरूले सबैले देखाउनु भनिरहनु भएको छ। कुन चाहिँ केटीको फोटो बोकेर मेरो फोटो भन्छ। हावा
तिम्रै हो, कस्तो अर्को बोक्छ र कस्तो बोक्ने अर्को चाहिँ फेरि
मेरै भएको भए त देखाउन सक्दैन थियो।
तिम्रै हो के?
मेरो भएको भए त देखाइहाल्थ्यो नि।
तिम्रो होइन, मेरो 5 वर्ष अगाडि छुटेको मायाको।
मेरो होइन, 5 वर्ष अगाडि छुटेको मायाको भनेपछि त्यतिखेर म बाहेक अर्कोसँग पनि ब्रेकअप भएको थियो।
अँ म होइन, म कुनै दिन देखाउँछु भनिरहेको छु त, अनि मैले के लाइक अहिले नै सेयर गरिराख्नुपर्छ र?
भइहाल्छ नि। तपाईँको बर्थडे कहिले हो? ए
मेरो बर्थडे नि तिमीलाई थाहा छैन? ओ ओके,
तपाईँलाई थाहा छ मेरो बर्थडे थाहा छ?
थाहा छ, मैले डायरीमा लेखेर आएको छु।
ल ल ल भन्नु त।
तिमीले छोडेर गएपछि तिमीले दिएको त्यो चोटहरूलाई पनि मैले डायरीमा मेरो आँसुसहित राखेको छु लेखेर।
त्यही त, ल ल भन्नु त।
आँसु नै चाहिँ आएन होला गाइस त्यति बेला होइन? क्या लिम्बूको छोरा रिस त उठिहाल्छ नि होइन? किन रिस उल्टै मलाई हानेर गएको थियो, तर के छैन त्यो कुरा छोड्यो। अब त्यो कुरा टपिक चेन्ज। तर मैले एउटा डायरीमा लेखेको छु क्या, मैले डायरीमा हुन्छ नि तिम्रो लागि शब्दहरू छ क्या, गकिलो शब्दहरू।
त्यही त मेरो बर्थडे कहिले हो भन्नु ल। मेरो बर्थडे
किन यहीँ भन्नुपर्छ र?
साँच्चीकै सम्झिएर चाहिँ भन्नु परिहाल्छ नि।
डायरीमा हेर्छु म भरे गएर अनि भन्छु।
अँ डायरीमा हेर्नुपर्छ ल। 5 वर्ष अगाडि लेखेर राखेको डायरी अहिले भेट्छ? कस्तो कुरा गर्छ?
म डायरी पनि बोकेर आएँ नि त म विदेश आउँदाखेरि, अनि म कहाँ घरमा छोड्छु त अनि?
अँ हुँदैन, छिटो भन्नु। मलाई त तपाईँको याद छ।
ल भनेर देखाउ त ल। भन ल। ओके,
पहिला तपाईँ भन्नु, पहिला तपाईँ भन्नु नि त ल।
जे नै बोल्दिनँ। मेरो बर्थडे, ओ my God.
पहिला तपाईँ भन्नु न, पहिला तपाईँ भन्नु अनि म भन्छु ल।
पछि भन्छु ल,
म नि पछि भन्छु।
कहिले भन्छ पछि?
यो मान्छे हावा हो कि मेरो बर्थडे आएर गए पनि यसलाई थाहा हुँदैन।
मैले ज्याकेट चाहिँ किन यस्तो राखेँ भने अघि पानी भिजिरहेको थियो क्या, यो चिसो अझै चिसो भइरहेको छ अनि सुक्छ भनेर राखेँ क्या। यसो भुइँमा राख्न सक्दैन त्यही भएर। भन त, अघि पानी परिरहेको थियो।
पानी परेको थियो।
भन ल।
मेरो बर्थडे याद छ अरे।
याद छ हो तिम्रो बर्थडे? कस्तो तिम्रो बर्थडे याद हुँदैन यार मलाई? तिम्रो बर्थडे याद भइहाल्छ नि,
याद भएको भए त भनिहाल्थेँ नि।
किन यहीँ भन्नुपर्छ र?
बरु रोहनीको बर्थडे चाहिँ याद छ यो मान्छेलाई। मैले नदेखा भन्नु नि फेरि सरप्राइज दिएको।
के
रोहनीलाई कहाँ सरप्राइज, लाइफमै जस्तो लागेको थियो मलाई मैले सरप्राइज दिएको।
कस्तो सरप्राइज?
कतिजनाको थाहा होस् त बिचरा सनिमलाई रे। रेकर्ड गरेर हालेको थियो कि मान्छेले
केटीहरू त पुरै मेरो लागि त पुरै खल्तीमा लागेर हिँड्छु म। केटीहरू लाइनै छ सबैको, म बर्थडे सबैलाई म गिफ्ट दिँदै हिँड्छु नि होइन। ओ my God, यस्तो हो।
नै के।
तिमी स्पेसल थियो, स्पेसल छौ पनि, हुनेछौ पनि सधैँभरि। अनि किनभने मैले फर्स्ट टाइम मैले तिम्रो बर्थडेमा गिफ्ट पनि 2 टाइम्स दिएको छु सायद। हामी रिलेसनमा हुँदाखेरि त्यो रिलेसनमा भएको त्यो इयर मैले दिएको छु। अनि त्योभन्दा अगाडि पनि लाइक मैले तिम्रो इम्प्रेस पार्नको लागि मैले त्यति तिम्रो बर्थडेमा पनि सर्भर पठाएको थिएँ।
त्यो यस्तो त्यो कस्तो वाला दिनुभएको थियो, मैले त्यो
कस्तो होला याद छ?
बिग्रियो फालिदिएँ।
आम्मामा, बिग्रो फ्याल्थ्यो अरे, कति इजिली भन्छ यार। ओ my God, बिग्रो फ्याल्थ्यो अरे।
अनि बिग्रियो अनि त्यही त मान्छे त छैन, त्यो बिग्रेको सामान के राख्नु भनेर फालिदिएँ।
राख्नुपर्छ नि,
अनि बिग्रेको सामान के काम त मलाई।
काम भइहाल्छ नि, किन काम हुँदैन र? म जिम नगएको मेरो यस्तो मासु आउनु थालेछ क्या यस्तो गाडीमा।
अब चाहिँ मेरो बर्थडेमा के दिनुहुन्छ नि?
हजुर, तिम्रो बर्थडेमा चाहिँ के दिन्छु भने, अब तिम्रो बर्थडेमा गिफ्ट चाहिँ, अब गिफ्ट भन्ने कुरा हुँदैन हेर, अनएक्सपेक्टेड हुन्छ त्यो कुराहरू, पछि नै हुन्छ। ओके,
तर मलाई विश्वास लागेको छैन।
विश्वास गर न।
पखा तिम्रो बहिनी आयो। ए सरी तपाईँको।
हाई हेरिस,
अँ भन्।
के गर्दैछस् त? खाना खाइस्?
यसलाई तैँले छोड्छस् त?
डनले लान आएको त होइन?
किन यो यसलाई किन छोड्दैनस् भनेको क्या, नत्र मैले भाउजू भन्नुपर्छ यसलाई।
भाउजू भन्न त अनि
थुक्क यसलाई म भाउजू भन्छु, यहाँबाट भाउजू भन्छु यसलाई।
त्यही त,
के भन्छस् त?
तिमीलाई लाज लाग्दैन?
के हो
दाई पनि भन्छ, दाईको अगाडि त्यस्तो भन्न।
लिपस्टिक सिपस्टिक लाएर आउँछ त आज त, के हो सनिम दाई?
मैले ल
तपाईँको लागि भन्नु नि, तपाईँ किन चुप लागेर बस्नुहुन्छ तपाईँको बहिनीले बोलिसकेपछि?
म मेरो लागि लाएर आएको अरे क्या तेरो भाउजूले।
थुक्क तेरो जिन्दगी। ल त चाहिँ किन मस्केको?
को मस्केको?
त त खुब आजभोलि त लिपस्टिक सिपस्टिक लगाएर आउँछस्, के हो? मेरो कोही केटा पाइनस् तैँले मेरै भाइलाई आँखा लाउनु परेको?
ओइ के दाइ कि भाइ
दाइ भाइ एउटै हो।
कि त लिनु राम्रोसँग भन, नफका न भन्, सिधै भन्नु क्या बरु मलाई। लिन आएको डनलाई
जिन्दगी ए के रे?
लिन आएको तेरो भाउजूले लिन आएको तैँले।
यो के काम योसँग त बसेर कायमै छैन अनि।
अब
म जानु पर्यो नि।
आम्मामामामामा।
ओए मलाई एरिसले के भनेको थाहा छ? तँलाई कसम मैले भेटा भए कस्तो साइको हुनलाई भनिदिरहेको भने यार, मलाई त डाइलग खत्रै दिइरहेको भने बिहान त।
के डाइलग दिएँ मैले तँलाई?
मलाई त ठुक्क जा अब 10वटा क्वेसन पनि मिलाउन सकिनस् त रे के मलाई त कसम कस्तो मनै चिसो भएको थियो त्यतिखेर।
साथीहरू यो इक्जाम दिन गएको रे लाइसेन्सको फेल।
चुप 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 चुप। कसम कस्तो साइको हुने गरी भनिरहेको भने।
सायद सुन्नु न, डनले के भन्छ एन्सर लेख्दाखेरि सायद मेरो बारेमा लेख्न पनि बेर लाउँदैन, किन हिजो सुशान्तसँग लाइभ बसेको सुशान्तलाई सनिम कि सनिम भन्दै थियो, मैले बाहिरबाट हेरेको।
हो
के भने
त्यस्तो चाहिँ लेख्दिनँ ल।
हो किन गाइज भन् त? सुशान्तसँग बोलिरहेको थियो, सुशान्तलाई सनिम अँ सुन त सनिम अँ भन त सनिम भन्दै सनिम कि सनिम हानेको क्या हेर्दा सुशान्तलाई। अब म छैन फेरि म त्यहाँ।
कहिले?
ओइ बिर्सेको तिमीले? ऊ हो भनेर यहाँ कमेन्ट हेर्ने यहाँ हो।
हिजो? हिजो?
हिजोको या अस्तिको दिन थाहा भएन, अस्तिको दिन हो, अस्तिको दिन हो कि हिजो अरे, हिजो अरे।
अस्ति होला।
म छैन क्या लाइभमा, अब मैले बाहिरबाट हेरिरहेको छु, तर सुशान्तले चाहिँ अँ भन न सनिम भनेको हेर त, मेरो अम्मो दिमागमा सनिम बोकेर हिँडिरहेको छ। अनि हेर त, अनि तेरो हजुर
अनि के हो त यही केटासँग लाएर हो कि त फेल भएको बुझिस् नि? 10वटा क्वेसन नि पास गर्न।
ओए त्यो 10वटा चाहिँ होइन ल, 15वटा मिल्नु पर्ने थियो। हावा कुरा नगर न, तिम्रो पालामा जस्तो हो र।
अनि मलाई त कस्तो डायलग हानिरहेको भने टक्क उसले म्यासेज गरेछ, मैले फोन गरेँ वाट्सएपमा होइन, मलाई त ओइ त पास भइस् रे। म त सोझो मान्छे, मैले त अब होइन म त फेल भयो नि भनेको, थुक्क 10वटा क्वेसन पनि मिलाउन सकिनस् त अरे क्या मलाई त। रिस उठ्ने यार।
ओए जा अब त्यो पनि के हो त नि त्यस्तो त्यो तै मुलामा झन् यस्तो ला यसको हुन्छ अनि त्यसो चट्टै हिँड्नुपर्छ नि कुरा।
अनि अब तँ बन्ने नि त मेरो ड्राइभर।
कस्तो ड्राइभर हो के गाडी कुदाउनु आएर ड्राइभर बन्नु
ओए हो यसको बेहोरा हेर्छ भाइ।
कस्तो कसको?
ल यहाँ तेरो लभ सब हामी हेर्दैनौँ होइन, बरु यसो गेम खेल्ने गेममा घुसौँ होइन, त्यो त्यस्तै हो त्यो।